आईसीसी टी20 विश्वकपमा आज तीनवटा खेल हुँदैछन्। आज आयरल्याण्ड र ओमान, इंग्ल्याण्ड र स्कटल्याण्ड तथा न्युजिल्याण्ड र दक्षिण अफ्रिका बीच प्रतिस्पर्धा हुँदैछ। आजको पहिलो खेलमा समूह बी अन्तर्गत आयरल्याण्ड र ओमान बीच खेल हुनेछ। खेल श्रीलङ्काको कोलम्बोमा अहिले 11:15 बजेबाट जारी रहेको छ। आजको खेलमा दुवै टोली पहिलो जितको खोजीमा हुनेछन्। यस अघिका दुई खेलमा दुवैले हार बेहोरेका छन्। यस्तै आजको दोस्रो खेलमा समूह सीमा रहेका इंग्ल्याण्ड र स्कटल्याण्ड बीच प्रतिस्पर्धा हुनेछ। खेल भारतको कोलकाता स्थित इडेन गार्डनमा नेपाली समयअनुसार दिउँसो 3:15 बजे सुरु हुनेछ। जारी विश्वकपमा दुई दुई खेल खेलेका इंग्ल्याण्ड र स्कटल्याण्डले 1-1मा जित र 1-1मा पराजय भोगेका छन्। यसैगरी आजै हुने तेस्रो तथा अन्तिम खेलमा समूह डीका न्युजिल्याण्ड र दक्षिण अफ्रिका बीच प्रतिस्पर्धा हुनेछ। खेल अहमदाबादमा बेलुका 7:15 बजे सुरु हुनेछ। यसअघिका दुवै खेलमा जित निकालेका न्युजिल्याण्ड र दक्षिण अफ्रिका समान 4-4 अङ्कसहित समूहको पहिलो र दोस्रो स्थानमा छन्। हिजो शुक्रबार भएका खेलमा अमेरिका, युएई र जिम्बाब्वे विजयी भएका छन्। चेन्नईमा गएराती सम्पन्न समूह ए को खेलमा अमेरिकाले नेदरल्यान्ड्सलाई 93 रनले हराएको हो। जितपछि अमेरिकाको 2 अङ्क भएको छ। नेदरल्यान्ड्सको भने यो दोस्रो हार हो। दुवै टोलीले समान 3 खेल खेलेका छन्। जितका लागि 197 रनको लक्ष्य पाएको नेदरल्यान्ड्स 15.5 ओभरमा 103 रनमा अल आउट भयो। टस हारेर पहिला ब्याटिङ गरेको अमेरिकाले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 196 रन बनाएको थियो। त्यसअघि हिजो दिउँसो भएको खेलमा युएईले क्यानाडालाई 5 विकेटले पराजित गर्यो। क्यानाडाले दिएको 151 रनको लक्ष्य युएईले 19 ओभर 4 बलमा 5 विकेट गुमाएर भेटायो। दिल्लीमा टस जितेर ब्याटिङ गरेको क्यानाडाले 7 विकेट गुमाएर 150 रन बनाएको थियो। त्यस्तै हिजोको पहिलो खेलमा जिम्बाब्वेले अस्ट्रेलियालाई 23 रनले हरायो। श्रीलङ्काको कोलम्बोमा भएको खेलमा जिम्बाब्वेले दिएको 170 रनको लक्ष्य पछ्याएको अस्ट्रेलियाले 19 ओभर 3 बलमा 146 रन बनाउँदा सबै विकेट गुमायो। अस्ट्रेलियाले दोस्रो खेलमा पहिलो हार बेहोरेको हो। नेपालले भने अब आफ्नो तेस्रो खेल भोलि बिहान 11:15 बजे वेस्ट इन्डिजसँग खेल्नेछ। यसअघि नेपाल इंग्ल्याण्ड र इटालीसँग पराजित भएको थियो। यसबीच यो विश्वकपले एउटा तथ्य थप प्रमाणित गरेको विश्लेषण भइरहेको छ। यहाँ एसोसिएटेड देशबाट टेस्ट मान्यता प्राप्त राष्ट्र सुरक्षित छैनन्। गत साताको शुक्रबार पाकिस्तानलाई नेदरल्यान्ड्सले सातो नै लियो। त्यसको 2 दिनपछि नै नेपाल र इंग्ल्याण्ड बीचको खेल त्यस्तै भयो। त्यस्तै उद्घाटनको दिन नै भारतलाई अमेरिकाले पनि हम्मे हम्मे पारेको थियो। भारतले सुरुको 6 विकेट लगातार गुमायो। वानखडे रङ्गशालामा उपस्थित 28,000 घरेलु समर्थक स्तब्ध जस्तै रहे। कप्तान सूर्यकुमार यादवको इनिङ्सपछि भारत तङ्ग्रियो। गत वर्षको विश्वकपमा पनि यस्तै नतिजा निस्किएको थियो। आयोजक अमेरिका पहिलो अवसरमै सेमिफाइनल पुग्न सफल भयो। उसले समूह चरणको खेलमा पाकिस्तान जस्तो पूर्व विजेतालाई हराएर सनसनी मचाएको थियो। यस्तो नतिजा दुई संस्करणमा मात्रै भएका होइनन्। सन् 2009 देखि नै निरन्तर यस्ता नतिजा निस्किरहेका छन्। त्यो समय एसोसिएट राष्ट्र नेदरल्यान्ड्सले इंग्ल्याण्डलाई घरमै हराएको थियो। टेस्ट राष्ट्र विरुद्ध एसोसिएटले निकालेको यो नै पहिलो जित हो। सन् 2016मा अफगानिस्तानले वेस्ट इन्डिजलाई हरायो। सन् 2022मा नामिबियाले पनि श्रीलङ्कामाथि जित निकालेको थियो। यही विश्वकपमा आयरल्यान्डले इंग्ल्याण्डलाई हरायो। यता पहिलो पटक विश्वकपलाई छनौट भएको इटालीले युरोपियन छनौटमा नै आयरल्यान्डमाथि कीर्तिमानी जित निकालेको थियो। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले 12 टिमलाई पूर्ण सदस्य अर्थात् टेस्ट राष्ट्रको मान्यता दिएका छन्। उनीहरू हरेक जसो टी20 विश्वकप होस् या एक दिवसीय विश्वकप नियमित खेलिरहेका छन्। सुपर 8मा पुगेको टिम स्वतः अर्को विश्वकपमा पुग्ने नियम हुँदा एसोसिएट राष्ट्रले विश्वकप खेल्न सधैँ छनौट चरणको बाटो तय गर्नुपर्छ। तर पूर्ण सदस्यहरूले भने कमै मात्र छनौट खेलेका छन्। टी20 विश्वकपमा एसोसिएट राष्ट्रले टेस्ट राष्ट्रलाई चुनौती दिँदै आए पनि एक दिवसीयमा भने यस्तो हुन सकेको छैन। टेस्ट भने टेस्ट मान्यता प्राप्त राष्ट्रले मात्रै खेल्न पाउँछन्।